सत्तारुढ दल नेकपाले चिकित्सा शिक्षा विधेयक आजै संसद बैठकबाट पारित गर्ने तयारी गरेको छ। डाक्टर गोविन्द केसीले आफूसँगको सहमति विपरीत भन्दै कतिपय प्रावधान सच्याउन मागसहित अनसन जारी राखेकै बेला सत्तापक्षले विधेयक पारित गर्न लागेको हो।
डाक्टर केसीसँगका सबै माग पूरा भइसकेको सत्तापक्षको दावी छ। सत्तापक्षीय सांसदहरूकै बलमा संसदको शिक्षा तथा स्वास्थ्य समितिले विवादका बीच विधेयक पारित गरी प्रतिनिधि सभाको पूर्ण बैठकमा पठाएको हो। यसअघि प्रतिपक्षको अवरोधका कारण विधेयक संसदमा पेश गर्न नसकेको सत्तापक्षले शुक्रबारको बैठकबाट विधेयक जसरी पनि पारित गर्ने बताएको छ। डाक्टर केसीसँगको सहमति सम्बोधन भइसकेकाले सार्वभौम संसदको प्रक्रियालाई अवरोध गर्नु संसदीय प्रणालीकै अपमान हुने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाइ छ।
यो विधेयक चाहिँ डाक्टर केसीसँग भएको सहमतिभन्दा भिन्न ढङ्गले आएको थियो भनेदेखि यसलाई मैले प्रधानमन्त्री फर्क्युन्जेललाई पर्खौँ भन्थेँ मैले। तर अन्तर्वस्तुको दृष्टिकोणले हेर्नुहुन्छ भने आजसम्म भएको सहमति अन्तर्गतको सर्वाधिक धेरै विषय समेटिएको विधेयकभित्र पर्छ। यो डाक्टर केसीसँग जे विगतमा सरकारले गरेको थियो त्यसैलाई टेकेर हो। यस्तो विषयलाई लिएर सदन अवरुद्ध गर्नु अनि वेल घेर्नु, त्यसपछि चिकित्सा शिक्षा विधेयक जस्तो जान नदिनु चाहिँ यो उपयुक्त छैन।
सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि संसदीय समितिले बहुमतले पारित गरेको विधेयक विपक्षीको अवरोधले नरोकिने प्रश्न पारे।
सिम्पल कुरा के हो भने सरकारले पेश गरेको छ, यो पास हुन्छ, गरिन्छ। If and बटको यसमा कुनै विषय छैन। छलफलको लागि हामी हमेसा तयार। संसदमा छलफल हुनु पर्यो, त्यही हो सार्वजनिक के अरे सर्वोच्च थलो, विधेयक अथवा कानुन बनाउने थलो त्यही हो। त्यसले संविधान पनि संशोधन गर्न सक्छ।
यसअघि सरकार र डाक्टर केसीबीच भएको सहमति अनुसार एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था गरेको थियो। तर संसदीय समितिले त्यो सम्झौतालाई लत्याएको र उपत्यका बाहिर निजी मेडिकल कलेज खोल्न सम्बन्धन दिने लगायत प्रावधान थपिएको भन्दै डाक्टर केसीले विरोध जनाइरहेका छन्। यही विषयलाई सत्तारूढ दल नेकपा र विपक्षी काङ्ग्रेसले प्रतिष्ठाको विषय बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।